यो गठबन्धन सरकारको जनविरोधी क्रियाकलापबाट असन्तुष्ट भएका जनता, निराश भएका जनतालाई भ्रम दिएर फेरि एक थरी इतिहासबाट परास्त भएर मिल्काइएका शक्तिहरू फेरि बाटामा देखा परे। अनि हामीले सोच्यौँ अब हामी तराईमा त हिँड्दै गरौँला, भोलि पर्सि आएर पहिला काठमाडौँमा गएर चुनौती दिन पर्यो तिनीहरूलाई, किनभने यो त उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै नेपालीहरूले मिलेर ल्याएको परिवर्तन हो। यसको रक्षा गर्ने जिम्मेवारी जसले यसलाई जन्माएको हो त्यसैको मुख्य जिम्मेवारी हुन्छ। आज समावेशिता, समानुपातिकता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता मुख्य रूपमा माओवादी हो। त्यसमा गिरिजाप्रसाद कोइराला जसले शान्ति सम्झौतामा हस्ताक्षर गरे उहाँहरू पनि हो। उहाँहरूको साथ नभएको भए पनि हामी संविधान सभा र गणतन्त्रमा यति छिटै पुग्न गाह्रो हुन्थ्यो होला। तर यसको मुख्य जननी, जन्मदाता चाहिँ माओवादी केन्द्र नै हो। त्यसकारण हामी यसको प्रतिवाद गर्न फेरि एकचोटि हुङ्कार भर्नुपर्छ भनेर काठमाडौँ जाउँ, त्यहाँको वातावरण बुझौँ भनेर हामी अस्ति काठमाडौँ गयौँ। तपाईँहरूले देख्नुभयो, हिजो मैले प्रतिनिधि सभामा बोले पनि एकातिर गठबन्धन सरकारका गलत क्रियाकलापले गर्दा जनतामा असन्तुष्टि र आक्रोश बढ्दो छ, अर्कोतिर धमिलो पानामा माछा मार्न सकिन्छ कि भनेर प्रतिगामी शक्तिहरू यही बेला चाहिँ फेरि चलखेल गर्न कोसिस गरेका छन्।